Feel like I'm the god, man.
भगवानले बनाएको सबै प्राणी भगवान जस्तै हो।
भगवान जस्तै होइन, भगवान।
पुजारको मैया छ अनि तिम्रो गौमायासँग बिहा हुने पक्का छ ल, तर मैले भने मान्नुपर्छ तिमीले।
ए गुखा मैते भने नि खान्छु के रे।
अनमोल केसी भर्सेस प्रदीप खड्का, पल शाह, आर्यन सिग्देल, फर्की फर्की भर्सेस पुजार सार्की। हजुर, अहिले बजारमा चाहिँ यही विषय, यही टपिकले चाहिँ पुरै सोसियल मिडिया, युट्युब बजार पुरै तातेको छ हैन। आज हामी यही विषयमा कुरा गर्छौँ। हाम्रो मेगा स्टार अनमोल केसीको फर्की फर्की भर्सेस हाम्रो प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलको पुजार सार्की। यो दुईटा मुभी चाहिँ जेठ 10 गते चाहिँ महाभिरन्तका साथ चाहिँ प्रदर्शन भइरहेको छ। महाभिरन्तै भन्छौँ किनभने उहाँहरूले भिराउनु भएको छ हैन। र यो चाहिँ एकदम खतरनाक भिडन्त हुँदैछ र कसले जित्ला भन्ने चाहिँ एउटा हाम्रो मुभी पण्डितहरूदेखि लिएर दर्शकदेखि लिएर हामी सबैले चाहिँ यसको चाहिँ वेटिङमा छौँ। ओके, हामी जेठ 10 गते चाहिँ यो थाहा पाइहाल्छौँ कसले जित्छ भन्ने हैन। र यो चाहिँ एकदमै हेल्दी कम्पिटिसन होस्, हेल्दी भिडन्त होस्। र आज हामी अनमोल केसीको फर्की फर्की चल्ने 5 प्लस पोइन्टहरू र प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलको पुजार सार्की चल्न सक्ने 5वटा प्लस पोइन्टहरूको विषयमा चाहिँ हामी चर्चा गर्छौँ। तपाईँहरूलाई यस बाहेक पनि कुनै पोइन्टहरू लागेको छ भने कमेन्ट गर्नुहोला। र हाम्रो फेसबुक पेज रहेको छ चिन्डो हाउस, जहाँ चाहिँ तपाईँहरूले कल्चरल ड्रेस, ढाका उत्पादन लगायत थुप्रै चिजहरू चाहिँ पाउन सक्नुहुन्छ। पेज लाइक गर्नुहोला र चाहेमा मेसेज अथवा कन्ट्याक्ट गर्नुहोला है त। ओके, ल आजको भिडियोतिर लागौँ है। र सुरुमा हामी कुरा गरौँ अनमोल केसीको फर्की फर्कीको प्लस पोइन्टको बारेमा। र पहिलो फर्की फर्की अर्थात् अनमोल केसीको फिल्मको प्लस पोइन्ट रहेको छ यसको ट्रेलर। फर्की फर्कीको ट्रेलरले चाहिँ एउटा रेकर्ड राखेको छ है। 24 आवरमा मिलियन क्रस गरेको छ भने रिलिज अगावै यसले चाहिँ 3 मिलियन अर्थात् 30 लाखभन्दा माथि चाहिँ भ्युज कमाइसकेको छ। र अनमोल केसीको फर्की फर्कीले यस्तो खतरनाक हाइप क्रिएट गरेको छ हैन। यसको भ्युज यस्तो खतरनाक गएको छ र अडियन्सहरू यति हेर्नलाई लालायत छन् कि बच्चादेखि बुढाहरू सबैले चाहिँ यो चाहिँ हेर्नुपर्छ है भनेर चाहिँ ट्रेलर हेरेपछि भनिराख्नु भएको छ। त्यसै गरेर हाम्रो प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलको पुजार सार्कीको पहिलो प्लस पोइन्ट भनेको चाहिँ तीनटा चक्लेटी स्टार एक्टरहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह चाहिँ एकसाथ चाहिँ फ्रेममा आउँदै हुनुहुन्छ हैन। यो चाहिँ एउटा ड्रिम प्रोजेक्ट नै रहेको छ हैन। तीनटा स्टार कलाकारहरूलाई एउटै मुभीमा खेलाउन सक्नु एउटा कला नै रहेको छ डाइरेक्टरजीको। र तीनटा स्टार कलाकार, तीनटा बेग्लै फ्यान बेस भएको चक्लेटी कलाकारहरूले चाहिँ एकसाथ चाहिँ स्क्रिन सेयर गर्दै हुनुहुन्छ। यो चिजले गर्दा चाहिँ मुभी एनाउन्समेन्ट भएदेखि नै एकदम हाइप क्रिएट गरेको छ र तीनटै फ्यान बेसहरू हलमा जानुहुन्छ भने पक्कै पनि यो मुभी चल्नेछ। त्यही भएर तीनटा स्टार वान फ्रेम आउनु नै पुजार सार्कीको पहिलो प्लस पोइन्ट रहेको छ। र अब कुरा गरौँ अनमोल केसीको फर्की फर्कीको दोस्रो प्लस पोइन्टको, जुन रहेको छ यसको न्यू जनरा है। अनमोल केसीको फर्की फर्कीले चाहिँ एउटा नयाँ जनरा चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा ल्याएको छ, जुन रहेको छ टाइम ट्राभल सम्बन्धी एउटा पात्र जसले चाहिँ मिस्टेक गरेपछि टाइमलाई फेरि पनि रिवाइन्ड गर्न सक्छ र त्यो सब्जेक्ट, त्यो विषय चाहिँ बहुत इन्ट्रेस्टिङ हुनेवाला छ है। यो मुभी चाहिँ एकदम फिक्सन फ्यान्टासीवाला मुभी रहेको छ, जुन चाहिँ अहिलेको नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ नयाँ एउटा जनरा बन्न सक्छ, नयाँ कन्टेन्ट बन्न सक्छ। किनभने मान्छेहरू एकै धारको फिल्महरू हेर्दा हेर्दा वाक्क भइसक्यो है। हामी सबैजना एकै धारको मुभी आएको आएकै छ र यो चाहिँ जनरा बहुत इन्ट्रेस्टिङ हुनेवाला छ। पुजार सार्कीको दोस्रो प्लस पोइन्टको कुरा गरौँ हैन, जुन रहेको छ यसको जेन्युन कन्टेन्ट है। पुजार सार्कीको हामीले टिजर ट्रेलर हेरेर थाहा पायो कि यसको कन्टेन्ट चाहिँ जातीय विभेद सम्बन्धी रहेको छ हैन। हाम्रो देशमा उहिलेदेखि रहिआएको जातीय विभेद हैन, क्लासिजमको कुरा, छुवाछुतको कुरा, त्यही विषयलाई चाहिँ एकदम गम्भीरताका साथ चाहिँ हाम्रो डाइरेक्टरज्यूले चाहिँ लिनुभएको छ। र यो चाहिँ हामी नेपालीहरूको आफ्नै गाउँ समाजको कथा बोकेको छ। त्यही भएर पनि पुजार सार्कीको कन्टेन्ट चाहिँ बहुत स्ट्रङ हुने मैले चाहिँ आकलन गरेको छु। र त्यसै गरेर फर्की फर्कीको तेस्रो प्लस पोइन्टको कुरा गरौँ, त्यो रहेको छ अनमोल केसी। अनमोल केसी आफैमा एउटा ब्रान्ड हो हैन, जसले जति नै अनमोल केसीको ट्रोल गरौँ, कुरा काटौँ, मजाक उडाऊँ, तर उहाँको ब्रान्ड ब्रान्ड नै रहेको छ हैन। उहाँको फ्यान बेस बेग्लै रहेको छ र यसमा चाहिँ उहाँको धेरै मेहनत देखिन्छ है। उहाँको एक्टिङमा चाहिँ एकदमै म्याचुरिटी देख्न सकिन्छ हामीले हैन, र धेरै मेहनत गरेको हैन, एउटा इख लिएर नै चाहिँ काम गर्नुभएको देखिन्छ र उहाँको फ्यान फलोइङ पनि राम्रो रहेको छ हैन। प्लस उहाँको एउटा इन्टरभ्यूदेखि लिएर हैन, एउटा रियल लाइफमा चाहिँ उहाँको एउटा पोलाइटनेस, डाउन टु अर्थ जुन उहाँको एउटा एटिट्युड छ हैन, त्यसले गर्दा पनि मान्छेहरूको चाहिँ उहाँप्रति चाहिँ सकारात्मक दृष्टिकोण रहेको छ, जसले गर्दा अनमोल केसीको फिल्म हेरिदिनुपर्छ, हेर्नुपर्छ भन्ने चाहिँ एउटा फर्की फर्कीको तेस्रो प्लस पोइन्ट रहेको छ। त्यसै गरेर पुजार सार्कीको तेस्रो प्लस पोइन्ट रहेको छ एक्टिङ है। पुजार सार्कीमा चाहिँ एक्टिङको चाहिँ एउटा राम्रो एउटा मेहनत देखिन्छ है, र लुक्स पनि एकदम फरक देखिन्छ। तिनवटा एक्टरहरू प्रदीप खड्का त नभनौँ तर पल शाह र आर्यन सिग्देललाई चाहिँ पहिलोचोटि यस्तो गेटअप, यस्तो टाइपको मुभी चाहिँ हामीले हेर्न जाँदैछौँ, जुन कुरा नयाँ हुनसक्छ र हामीलाई एक्साइटमेन्ट पनि भएको छ होइन। र यसमा चाहिँ स्पेसली प्रदीप खड्का चाहिँ हाबी हुनुहुन्छ एक्टिङमा है, उहाँले प्रकाशमा पनि आफूलाई प्रुभ गरिसक्नुभयो होइन। लगायत यसमा चाहिँ अन्य कलाकारहरू अञ्जना बराइली, परीक्षा लिम्बू, प्रेम सुब्बा लगायत थुप्रै कलाकार हुनुहुन्छ जसले चाहिँ अभिनयमा चाहिँ जादु देखाउनु हुनेछ। अब कुरा गरौँ फर्की फर्कीको चौथो प्लस पोइन्टको बारेमा है, र त्यो रहेको छ यसको ब्याकग्राउन्ड म्युजिक, सिनेमाटोग्राफी र एक्सन, जुन चाहिँ मैले ट्रेलर हेर्दा बहुत इन्ट्रेस्टिङ लाग्यो है। ब्याकग्राउन्ड म्युजिक एकदम मजाको छ है, तपाईँले एकचोटि हेर्नु होला ट्रेलर होइन। त्यसै गरेर सिनेमाटोग्राफी पनि बबाल देखिन्छ यसमा होइन, कलरिङदेखि लिएर प्लस एक्सन पनि बबाल होला जस्तो छ होइन। त्यसै गरी कुरा गरौँ पुजार सार्कीको, र पुजार सार्कीको चौथो प्लस पोइन्ट रहेको छ यसको डाइरेक्टर, यसको मेरुदण्ड दिनेश राउत होइन, जसले चाहिँ क्लासिक जस्तो होइन, प्रसाद जस्तो, प्रकाश जस्तो, नोभेम्बर रेन जस्तो राम्रो मुभी बनाइसक्नु भएको र आफूलाई प्रुभ गरिसक्नु भएको छ। र प्रकाशमा त एकदमै उहाँको फ्यान भएको थिएँ, यति राम्रो मुभी बनाउनु भएको थियो। र यसमा चाहिँ उहाँले चाहिँ त्यो बाहेकमा चाहिँ कमेडी पनि हाल्नु भएको छ, मसलाहरू पनि थुप्रै हाल्नु भएको छ, इमोसन हाल्नु भएको छ। त्यही भएर पनि यसको डाइरेक्टर दिनेश राउत चाहिँ पुजार सार्कीको अर्को प्लस पोइन्ट रहेको छ। अब कुरा गरौँ अनमोल केसीको फर्की फर्कीको अन्तिम अर्थात् पाँचौँ प्लस पोइन्टको कुरा है। ओके, त्यो रहेको छ जसिता गुरुङको प्लस जसिता गुरुङ र अनमोल केसीको केमिस्ट्री है, र यसका मेकर सुवेक गुरुङको क्रिएटिभिटी है त। फर्की फर्कीमा चाहिँ जसिता जी हुनुहुन्छ होइन एक्ट्रेसको रूपमा, र उहाँको एक्टिङ चाहिँ यसमा चाहिँ बहुत सुहाएको छ। र स्पेसल्ली मलाई चाहिँ अनमोल र जसिताको केमिस्ट्री बहुत मजाको लाग्यो मलाई है, एकदम राम्रो देखिएको छ गीतदेखि लिएर ट्रेलर हरेकमा। प्लस हाम्रो मेकर होइन, यसको मेन मेकर हुनुहुन्छ सुवेक गुरुङजी, उहाँको चाहिँ यसमा क्रिएटिभिटी देखिन सकिन्छ है। उहाँले चाहिँ मेहनत गर्नुभएको छ अनमोल केसीलाई कुन रूपमा प्रस्तुत गर्ने, मुभीलाई कुन रूपमा फ्लो गर्ने, त्यो क्रिएटिभिटी चाहिँ हामीले फर्की फर्कीमा देख्न सकिन्छ। त्यसै गरेर हाम्रो कुरा गरौँ पुजार सार्कीको हलमा चल्न सक्ने अर्को अन्तिम प्लस पोइन्ट रहेको छ पब्लिसिटी है त। पुजार सार्कीको पब्लिसिटी यस्तो मजाको छ कि होइन, हरेक एक्टरहरू चाहिँ मिडियामादेखि लिएर होइन, प्रोग्रामदेखि लिएर हर हिसाबमा चाहिँ उहाँहरू चाहिँ एकदम सक्रिय हुनुहुन्छ र एकदम मजाले लागि पर्नु भएको छ। आर्यन सिग्देल, पल शाह, प्रदीप खड्का, स्पेसली हाम्रो आर्यन सिग्देल र प्रदीप खड्काज्यू मजाले यसको पब्लिसिटीमा लाग्नुभएको छ। पब्लिसिटी अफकोर्स चाहिन्छ है, किनभने मुभी राम्रो बनेर मात्र हुँदैन, पब्लिसिटी भएन भने मान्छेहरूलाई थाहै हुँदैन कि मुभी लागिरहेछ भन्ने होइन। त्यही भएर पनि पुजार सार्कीको पब्लिसिटी स्टन्ट एकदम राम्रो छ। ओके, यो त रह्यो एकदम फिल्म चल्ने कि नचल्ने भन्ने पाँच प्लस पोइन्टहरू होइन। अब बाँकी मुभी आइसकेपछि, मुभी हेरिसकेपछि भन्नेछु कि साँच्चैको प्लस पोइन्ट चाहिँ के के रहनेछ। अनमोल केसीको फर्की फर्की चल्ने र प्रदीप, पल र आर्यनको पुजार सार्की चल्ने प्लस पोइन्टहरू के के रहनेछ म त्यो कुरा गर्नेछु। अब मुभी हेरेपछि कुरा गरौँला। तपाईँहरूलाई चाहिँ यो भिडन्त कसले जित्छ जस्तो लाग्छ कमेन्ट गर्नुहोला, र तपाईँहरू कसको फ्यान हुनुहुन्छ र कुन मुभी चल्नुपर्छ कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। खतरनाक भिडन्त हुनेवाला छ। इनकेस फर्की फर्कीले बाजी मारेमा अनमोल केसीले आफूलाई प्रुभ गर्नेछन् र इनकेस पुजार सार्कीले बाजी मारेमा तिनजना एक्टरहरूले चाहिँ बाजी मार्नुहुनेछ। तर म चाहन्छु दुइटै मुभी सफल होस् होइन, एकदम राम्रो होस्। शुभकामना। हस्त।